साथीहरू, आज चाहिँ मैले हजुरहरू सामु चाहिँ एकदमै मार्मिक र इम्पोर्टेन्ट कुरा लिएर आएको छु, कृपया ध्यान दिएर सुनिदिनु होला है त। हजुरहरूलाई थाहा नै होला सार्वजनिक लेखा समिति, यसको रोल के हो त भन्दाखेरि सार्वजनिक लेखा समितिको मेन रोल चाहिँ कति लेखामा के कति त्रुटिहरू छन् हैन, भ्रष्टाचार के कति भएका छन्, यिनीहरूको सबैको कलेक्सन गरेर चाहिँ हैन प्रतिवेदनै तयार बनाएर चाहिँ यो यो त्रुटि भएको छ भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर यो भ्रष्टाचार निवारण आयोग यो सबैलाई हेल्प गर्ने एउटा मिडिएटर हो क्या। तर यहाँ नेपालमा चाहिँ के भइछ भन्दा सार्वजनिक लेखा समितिको त्यो मेम्बरहरू चाहिँ जाने, त्यहाँ यसो गफगाफ गर्ने, यसो त्यहाँ टेबलमा बस्ने, यसो कराउने आउने, अरू के पनि छैन क्या। कुनै कुनै अहिले आएको नयाँ जस्तै पार्टीको रासोपा होइन यिनीहरू, अनि हाम्रो नेमकिपाको प्रेम सुवाल, अनि उता स्वतन्त्रबाट अमरेश सिंह, यिनीहरू बेला बेला चिच्याएको र बोलेको यस्तो यस्तो भयो भनेर सुनिन्छ। तर मेन होइन पार्टीहरू यो काङ्ग्रेस एमाले यिनीहरूबाट चाहिँ केही पनि सुनिँदैन क्या। माओवादीबाट जेनतेन कहिलेकाहीँ यस्तो यस्तो भयो, यस्तो यस्तो चाहियो भनेर माओवादीबाट समेत पनि बरु एटलिस्ट आउँछ है। तर काङ्ग्रेस र एमालेबाट चाहिँ केही पनि आएको छैन। यत्रो यत्रो भ्रष्टाचारको उनीहरू नै खान्छन् होइन, उनीहरू नै चुप गुपचुप छ क्या, सबैजना चुप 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 भनेर बसे जस्तो छ क्या। यत्रो हुँदाखेरि पनि हामी चाहिँ चुपो लाएर बसेका छौँ क्या। अब हामी चुप लाएर बस्यो भनेदेखि त यिनीहरूले त झनै झनै सकाउँछन् क्या। अब झनै झनै सकाउँदिनँ। हामीले पहिलो हान्ने भनेको यो सार्वजनिक लेखा समितिलाई नै हो क्या। यदि हामीले यो सार्वजनिक लेखा समितिलाई नै घचघचाएनौँ भने त्यो यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग यिनीहरूले केही पनि गर्न सक्दैन। उनीहरू नै चुप्प लाग्छन् भने अख्तियार किन चुप नलाएर बस्छ, अख्तियार त झनै चुप लाएर बस्छ होइन। त्यो भएर अब हामी एक एक ठाउँ, हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट चाहिँ हाम्रो ठाउँको सांसदलाई हुन्छ कि अरू अरू सांसदलाई पनि हुन्छ, हामीले चाहिँ फोन गरेर उनीहरूलाई घचघचाउनु पर्यो। फोन नम्बर म हजुरलाई बरु यो स्क्रिन लिस्टमा राखिदिन्छु, हेर्नुहोला। र यो फोन हजुरहरूले चाहिँ डायल गर्नुहोला। फोन डायल गरेर चाहिँ एकदम सभ्य र नम्र भाषामा चाहिँ सोध्नुहोला कि कुन कुन कारणले भ्रष्टाचार भयो, तपाईँहरू किन बोल्नुहुन्न, यो भ्रष्टाचार यत्रो हुँदाखेरि नि तपाईँहरू किन बोल्नु भएको छैन, यो यो विधामा भ्रष्टाचार भएको छ, तपाईँहरूको आवाज खोइ, सार्वजनिक लेखा समितिमा तपाईँहरूको आवाज खोइ, आवाज निकाल्नु पर्यो, यो निकाल्नलाई एक मुष्ट आवाज आउनु पर्यो भनेर चाहिँ हामीले घचघचाइरहनु पर्यो। हामी जहाँ जहाँ छौँ सबै नागरिकले एकदम घचघचायौँ भने यो पोसिबल पनि छ। यो उनीहरू पनि बाध्यता भएर त्यो फाइल अगाडि बढाउनलाई, त्यो भ्रष्टाचार त्यो फाइल अगाडि बढाउन उनीहरूले नै मद्दत गर्न सक्छन्। यदि हामी नै चुप लाग्ने हो भने त्यो फाइल पनि कहिले अगाडि बढ्दैन, त्यो गुपचुपै हुन्छ। त्यो न फाइल त बन्दै बन्दैन, फाइल खोल्ने त कुरै छोडिदिनुहोस् के। अब एटलिस्ट हामीले घचघचायौँ भने त्यहाँ फाइल पनि बन्न थाल्छ, फाइल खोल्ने पनि वातावरण बन्न थाल्छ। अहिले अब हेर्नुहोस्, अलिकति के गर्छु कसैलाई के गर्छु भनेर आउनेलाई लगेर जेलमा राख्दैछ, जस्तै कि रवि लामिछाने, ऊ अब यता बालेन शाहको पनि उता पुलिस उता राजुनाथ पाण्डेलाई पनि उ गरिदिइसक्यो होइन, हटाइदिइसक्यो। भनेपछि के गर्छु भन्नेलाई त यहाँ गर्न दिँदैन नि त। तर अब त्यो गर्न नदिएपछि हामी त बोल्नु पर्यो नि होइन, किन गर्न दिएन उनीहरू भने के गर्छु भनेर आएको हो, तपाईँहरूले गर्न दिनु पर्यो भनेर। सँगै हामीले सार्वजनिक लेखा समितिका ती मेम्बरसिपहरूलाई चाहिँ भ्रष्टाचार चाहिँ किन तपाईँहरूले ल जसुकैलाई हटाओस् हटाओस्, भ्रष्टाचार चाहिँ किन तपाईँहरूले बोल्नु हुँदैन, तपाईँहरूले यो यो विषयमा यत्रो यत्रो काण्ड आउँदाखेरि तपाईँहरू किन गुपचुप हुनुहुन्छ, तपाईँहरू किन बदनाम मात्र सहेर बस्नुभएछ, यत्रो बदनाम आउँदाखेरि तपाईँहरूले केही बोल्नु पर्दैन भनेर हामीले आवाज निकाल्नै पर्छ क्या। अब आवाज अब पनि हामीले निकालेनौँ, दबाएर राख्यौँ भने यो देश साँच्चै म भन्छु होइन, जुन 84 आओस् 88 आओस् जेसुकै आओस् हुनेवाला चाहिँ के पनि छैन क्या, केही नै छैन। तर हामी यदि अब सचेत हो, तर यदिको कुरै होइन, अब हामी सचेत हुनै पर्छ क्या। त्यस कारणले यो नम्बर, यी मैले दिए राखेका यो नम्बरहरूमा चाहिँ तपाईँले एक एकलाई फोन गरेर चाहिँ सभ्य र नम्र भाषामा चाहिँ कृपया सोध्नु होला, यति भन्न चाहन्छु। भन्दै मेरो च्यानललाई चाहिँ सब्सक्राइब र फलो गर्न नभुल्नु होला है। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।